ओके, सो हाम्रो लास्ट भिडियोमा चाहिँ लिटरली एनोनमसले कमेन्ट गर्नुभएको थियो, thumbs up for the comment. र क्वेसन चाहिँ, can you share a complete road map for a beginner from like zero to become a developer, र what, like, how can we start it and how will you start if you had to start, something like that question चाहिँ। र I am usually very nervous to answer this kind of question, to be honest, किनकि म आफै एक्सपर्ट त छैन यो फिल्डमा, होइन। I am trying to learn every day. जे जे कुरा सिकिरहेको छु, त्यो त्यो कुरा सिकाइरहेको छु। सो मेरो काइन्ड अफ त्यसमै चलिरहेछ। र पोइन्ट ए चाहिँ त्यही हो, I'm not expert है। सो मलाई नै थाहा छैन कि कतिपय कुरा चाहिँ कुन पोइन्ट पछि कुन पोइन्टमा जाने भनेर। I'm just trying to figure out every day. अर्को चाहिँ जुन रोड म्याप मैले फलो गर्छु, जुन रोड म्याप, जुन डिरेक्सन मेरो छ, त्यो डिरेक्सनमा गयो भने 100% सक्सेस पाउँछ भन्ने छैन नि त। जुन जुन तरिका, जुन एप्रोचले मलाई काम गर्यो, त्यो एप्रोचले तपाईँलाई काम गर्छ भन्ने चाहिँ स्योर छैन। So it's a very subjective thing, right? कसैलाई इन्ट्रेस्ट लाग्छ, कसैलाई लाग्दैन, कुनै कसैलाई अरू कुनै इन्ट्रेस्टिङ कुनै कुनै कुरामा इन्ट्रेस्ट लाग्न सक्छ। So it's kind of subjective thing, I guess. So there's no point A अनि पोइन्ट ए पछि पोइन्ट बी नै जानुपर्छ, पोइन्ट बी पछि पोइन्ट सी नै जानुपर्छ भन्ने त्यस्तो यस्तो रोड म्याप चाहिँ हुँदैन है। I don't know if that's what you're trying to understand, but I will share some of my own personal opinion, personal philosophy, or my what do I say, just a general principles that I follow, एउटा सेन्स अफ डिरेक्सन्स दिनको लागि भने है। Because road map भन्नाले, I think यो क्वेसनमा चाहिँ रोड म्याप भन्नाले एउटा डिरेक्सन सोध्न खोजेको जस्तो लागिरहेको छ। I'm not sure if that's what you want, but I will just share my directions. यो पोइन्ट ध्यान दिनुपर्छ, यो पोइन्टलाई चाहिँ एभोइड गर्नुपर्छ भन्ने कुरा चाहिँ सेयर गरिदिन्छु। र मैले स्टार्ट गर्दाखेरि यो पोइन्टहरू मलाई थाहा थिएन, so I kind of screwed up like at the very starting. म बिस्तारै सेयर गरिहाल्छु, but hopefully this will help you if you're trying to become a developer, at least in 2024, right? Let's start है त। But it might sound very cliche, bear with me, but it's very necessary. Okay, the first thing is to like, you should always master the fundamental. I don't care कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज छ, कुन चाहिँ लाइक के के सोचिरहेको छ, के के कुन ल्याङ्ग्वेजमा फोकस गरिरहेको छ, डजन्ट म्याटर कि म कुन प्रोग्रामिङ ल्याङ्ग्वेज सुरु गर्छु नै होइन कि you just, whatever you doing, that's fine, just master the fundamental. त्यसमा भएको डेटा स्ट्रक्चर्स, त्यसमा भएको जुन सिम्पल सिम्पल कुरा हुन्छ नि, त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज एक्चुली कसरी काम गर्छ, त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा के के बनाउन सकिन्छ, कुन कुन डेटा स्ट्रक्चर हुन्छ, function loops and all those nitty-gritty पार्टहरू, राइट? I'm very surprise कि स्टिल कतिजना डेभलपरहरू हुन्छ नि, अलरेडी 2-3 वर्ष काम गरिरहेको डेभलपरहरूलाई पनि फन्डामेन्टल क्वेसन सोध्यो भने एन्सर गर्न सक्दैन, लाइक भेरी बेसिक बेसिक कुराहरू होइन। सो म पनि स्टार्ट गर्दाखेरि मेरो पनि फन्डामेन्टल एकदमै विक थियो। म इनफ्याक्ट लिपफ्रगमा फर्स्ट टाइम इन्टरभ्यू दिँदाखेरि I felt, र मेरो रिजन पनि त्यही थियो। कमेन्टमा के थियो भन्दा चाहिँ ल्याक अफ बेसिक फन्डामेन्टल्स भनेर समथिङ त्यस्तै कमेन्ट थियो। अनि सेकेन्ड इन्टरभ्यूमा बल्ल सेलेक्सन भएको थियो। बट यो कुरा चाहिँ एकदम मान्छेहरूले अलिकति एभोइड गर्छ कि सिधै डाइरेक्टली प्रोजेक्ट्समा जम्प गर्छ, अरूले बनाएको एउटा युट्युब भिडियोहरू हेर्छ, युट्युब भिडियो हेरिसकेपछि त्यही बनाउँछ, अनि then बन्यो प्रोजेक्ट बनाएको जस्तो लाग्छ, एभोइड गर्छ। But you should kind of focus on the fundamental first. Take your time, 2 month, 3 month, 4 month, 6 month, doesn't matter, but एउटा फन्डामेन्टल स्ट्रङ भइसकेपछि बल्ल मुभ अन गर्ने। And the next point should be that you should focus is that make a project, right? I always tell to my every student जसलाई चाहिँ हुन्छ नि, मलाई त केही आउँदैन, मलाई त कहाँबाट सुरु गर्ने थाहा छैन भने चाहिँ मलाई त कोडिङ गर्नै आउँदैन भनिरहन्छ। सो मी यो प्रोजेक्ट एकचोटि हेरौँ, के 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 बनाउनु ट्राई गरेँ, केही ट्राई नै गरेको छैन, right? You haven't even started to make it and you already gave up के। So the second thing that you should do after you master the fundamental is start making the project. र सिधै आफ्नो स्टार्टअप गर्ने भने होइन है। कतिजनाले फेरि ओ म 3 महिना प्रोजेक्ट गरेँ, they started thinking about startups अनि यताउता कुरा। You don't have to think about that, just make a clone, right? कुनै एउटा एप्लिकेसन देख्छ, try to make a clone of it. Maybe युट्युबमा केही भिडियोजहरू देख्छ, त्यसको हुबहु क्लोन भनी बनाऊ स्टार्टिङमा।
दुई तिनवटा प्रोजेक्ट त्यसरी सुरु गर्ने, अनि त्यसले मोमेन्टम पनि दिन्छ, and then you will learn a lot of thing, like starting त्यसरी गर्ने। So after 3 or 4 month, fundamental गरेको 3 or 4 month पछि चाहिँ you should be able to make any decent project, okay? र अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ क्वालिटी भर्सेस क्वान्टिटी, अरू क्वालिटी भर्सेस क्वान्टिटी, राइट? यसमा I think मेरो पनि काइन्ड अफ यसमा मिस्टेक्सहरू थियो पहिला पहिला, होइन? के गर्थेँ भन्दा म जहिले पनि क्वालिटीमा बढी फोकस गर्थेँ। I always had one particular project जसमा काम गर्थेँ, 3 महिना, 2-3 महिना त मजाले काम गर्थेँ, अनि त्यसमै मात्रै काम गरिरहेको थियो। र एभ्री विकली बेसिसमा के सानो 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 कस्मेटिक चेन्जेसहरू, अरू सानो सानो अपग्रेडहरू गरिरहन्थेँ, सानो एकदम थोरै त्यसमा बसिरहने है। त्यो चाहिँ कहिले पनि नगर्नु। That's a wrong approach. You should always focus on quantity, at least when you're learning, always focus on the quantity. So doesn't matter, actually project बनाइसकेपछि you just completely move on. So किन यस्तो गर्छ भन्दा चाहिँ if you stay in single project, एउटा मात्रै प्रोजेक्ट बनाइरहेछ, एउटा मात्रै प्रोजेक्टमा बसेर निटिग्रिटी पार्टहरूलाई चेन्ज गरिरहेको छ भने you will not learn anything, right? खालि त्यही कुरा काम गरिरहन्छ नि, एउटा काइन्ड अफ बर्न आउट भइ हुन्छ, त्यो आफ्नै प्रोजेक्ट पनि हेर्न मन नलाग्ने सिचुएसनमा पुग्छ कहिलेकाहीँ। So you always focus on quantity. So एउटा प्रोजेक्ट बनायो, डन, सिप it, गयो। अर्को प्रोजेक्ट बनाउने, डन, राइट? सानो सानो प्रोजेक्ट बनाउने, फर्केर पनि नहेर बरु बनाउनु चाहिँ बनाऊ, बनाऊ, तिन चारवटा बनाऊ, बनाऊ एभ्री टाइम। जस्तै 2 महिनामा कसैले एउटा प्रोजेक्ट बनाइरहेको छ भने 2 महिनामा तिमी पाँचवटा प्रोजेक्ट बनाऊ। त्यो पाँचवटा प्रोजेक्ट डिफ्रेन्स, इभन सानो प्रोजेक्ट बनायो भने पाँचवटा प्रोजेक्ट बनाएकोले जित्छ क्या जहिले पनि। That's what you should do, always focus on the quantity है। जति धेरै नम्बर अफ प्रोजेक्ट स्टार्टिङमा त्यति better, okay? And another thing you should focus, especially if you're beginner, is that you should showcase your project. So normally problem के छ भन्दा चाहिँ you always make a project, let's say you make a two or three project, right? सबै आफ्नै ल्यापटपमा मात्रै छ, आफूले मात्रै चलाइरहेछ, त्यो चलाउनु आफूले पनि चलाउँदैन, बिर्सिसकेको हुन्छ आफूले बनाएको भनेर। सो आफूले मात्रै बनायो अनि लुकाएर राख्यो, यस्तो सानो प्रोजेक्ट छ, यस्तो सानो प्रोजेक्ट पनि के देखाउने अरूलाई, के भन्ला भनेर त्यस्तो माइन्डसेट त्यस्तो आउँछ कि इभन मलाई पनि आउँथ्यो, होइन? तर the more you show your project, त्यो जुन अरूको मान्छेको जुन फिडब्याक आउँछ नि, त्यसले झन् एउटा मोटिभेसन गेन हुन्छ। पोजिटिभ नेगेटिभ जस्तो सुकै फिडब्याक आओस्, त्यसले एउटा मोमेन्टम चाहिँ दिन्छ है। स्पेसल अझै बेटर के हो भन्दा चाहिँ तिम्रो प्रोजेक्ट कसैले युज गरिरहेको छ भने त झन् better. For example, you make a website, right, जहाँ चाहिँ तिमीले नोट्सहरू अपलोड गर्छौ भने त्यो पर्टिकुलर कुरामा चाहिँ एभ्री डे फिडब्याक्सहरू आइरहेको हुन्छ, अरूले पनि युज गरिरहेको हुन्छ, झन् रमाइलो लाग्छ कि त्यस्तो गर्दाखेरि, अनि मोमेन्टम चाहिँ राम्रो गेन गर्छ। सो एउटा प्रोजेक्ट बनाइसकेपछि don't hide, try to showcase to your friends, family or social मिडियामा भिडियो बनाएर पनि सोकेस गर, सो that अरूलाई थाहा होस् तिमीले बनाएर। यसलाई हामीले सायद बिल्ड इन पब्लिक पनि भन्छ यसलाई है। पब्लिकमा बसेर बिल्ड गर, अरूलाई देखाऊ, अरूले चलाउनु देऊ, त्यसले चाहिँ तिम्रो एक्सपिरियन्सलाई पनि गेन राम्रो बनाउँछ, तिम्रो माइन्डसेट पनि क्लियर हुन्छ र तिमीले अगाडि बढ्नलाई मोटिभेसन पनि आइरहन्छ, ओके? र अर्को कुरा भनेको चाहिँ avoid tutorial hell, okay? That's I think म आफै पनि ट्युटोरियल बनाइरहेको छु युट्युबमा, होइन? ट्युटोरियल हेलको मिनिङ कस्तो भन्दा चाहिँ कतिजना डेभलपर कस्तो हुन्छ भन्दा एभ्री टाइम केही बनाउनु पऱ्यो भने युट्युब भिडियोहरू हेर्छ। जस्तै ट्राभर्स मिडियाको भिडियो हेऱ्यो, एउटा पर्टिकुलर वेबसाइट प्रोजेक्ट बनायो, त्यो प्रोजेक्ट बनाएपछि डन, राइट? उसले जे जे बनायो त्यति गरेर सक्यो भने अर्को भिडियो आउँछ, त्यो पनि हेऱ्यो, फेरि त्यो भिडियोमा पनि जे जे स्टेप फलो गर्छ त्यति गऱ्यो, उसको हेर्दै बनायो, सक्यो। छ सातचोटि त्यस्तै त्यस्तै गरिराख्यो भने चाहिँ उसको आफ्नै क्रिएटिभ माइन्डसेट तिम्रो केही पनि बिल्ड हुँदैन त्यो मान्छेको है। So if you're only building what they are showing, त्यो काइन्ड अफ स्पुन फिडिङ गरे जस्तो, उसले बनाएपछि मात्रै बनाउन सक्छ, आफ्नै दिमाग चल्दैन। So what you should do in general कि एउटा भिडियो हेर्ने, त्यो भिडियो हेरेर बनाएको प्रोजेक्टले फेरि आफ्नै एउटा टेस्ट दिने, आइदर आफै बनाऊ, त्यसमा आफ्नै एउटा के ट्विस्ट दियो, and then move on, right? That's it. त्यसपछि फर्केर नहेरे पनि भयो, आफ्नै आफ्नै बनाउँदै लिएर जाने। So kind of avoid this, घरिघरि ट्युटोरियल हेर्दै बनाउनु पनि बानी छ भने चाहिँ त्यसलाई हटाऊ, त्यसले गर्दा तिमीलाई धेरै प्रब्लम पनि दिन्छ। अर्को लास्ट बट not list, अर्को एकदम ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ डिएसए, राइट? सो म स्टार्टिङ गर्दाखेरि I did not even know यो कतिको इम्पोर्टेन्ट हुन्छ भनेर। पछि अब जब गर्दै गएपछि बल्ल थाहा क्लियर हुँदै गयो, होइन? स्पेसली if you're beginner, जुन सिकिरहेछ, लर्निङ फेजमा हुँदाखेरि चाहिँ डिएसएलाई नछोड्नु कहिले पनि। DSA is your friend.
र यसले इन्टरभ्यू प्रोसेसदेखिबाट तिम्रो क्रिएटिभ माइन्डसेटहरू अलिकति हुन्छ नि, extra thinking outside the box, यस्तो खालको माइन्डसेट गेन गर्नु छ भने चाहिँ डिएसएले एकदम धेरै हेल्प गर्छ। र यसमा सबैको मिक्स हुन्छ कि, जस्तै तिमी you understand the fundamental more, right? You become more creative, अनि यसले अझै इन्टरभ्यू प्रोसेसमा अझै हेल्प गर्छ र यसले अझै प्रोजेक्ट बिल्डिङ प्रोसेसमा पनि धेरै हेल्प गर्छ। So it's a win win. So always focus on that DSA, right? Every week or so एउटा लिट कोडमा गएर कुनै प्रोजेक्टहरू बिल्ड गर्छ, लिट कोड क्वेसनहरू सल्भ गऱ्यो भने अझै बेटर त्यसलाई है। सो त्यसरी गर्दा चाहिँ I think यो पोइन्टहरू फलो गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि, सेन्स अफ डिरेक्सन चाहिँ गेन हुन्छ। I don't know if हुन्छ नि यो गर्ने बित्तिकै फेरि एक्सपर्ट हुन्छ, म खतरा हुन्छु भन्ने छैन, तर यसले चाहिँ it will kind of give you good sense of direction, कुन ठाउँमा जाने, कुन डिरेक्सनमा गइरहेछ भने चाहिँ राम्रो डिरेक्सनतिर चाहिँ जान यसले हेल्प गर्छ यस्तो यस्तो पोइन्टले है। सो यो पोइन्ट ध्यान दिनु स्टार्टिङ गर्ने बेलामा। र road map particular, for example if एउटा कुनै ल्याङ्ग्वेज स्पेसिफिक केही कुरा सिक्दैछ, यसमा यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट पछि यो पोइन्ट जाने भन्ने यस्तो सिक्न मन छ भने चाहिँ you can easily go for roadmap.sh, right? roadmap.sh यहाँ गएर पनि you can learn a lot of thing. For example front end, back end, front end सिक्न मन छ भने go for a front end, अनि त्यसपछि के के कुरा सिक्ने भनेर त्यो कुरा पनि सिकाइदिन्छ। So it's a one on one like road map, A point A पछि पोइन्ट बी, पोइन्ट सी जाने सबै कुराहरू छ। तर यो रोड म्याप लिँदै हामीले यो रोड म्याप पनि फलो गर, like it's kind of like a more principles भनौँ न यसलाई। सो यो फलो गऱ्यो भने चाहिँ I think this will kind of help you to become a better developer at least, right? Hope this help. I don't know if this is what you wanted to hear. Maybe I kind of explained the wrong thing, but let me know. Right? Thank you so much again. I hope to see you in another video. Bye bye.